हेलो एभ्रिवान, नमस्ते सेवा, फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा। आज पनि मैले बिहानैदेखि भ्लग स्टार्ट गरिसकेको छु। आज मजाले घाम लागिरहेछ धेरै दिनपछि, त्यही भएर लुगा धोइहाल्नु पर्यो भनेर सोचिरहेछु। त बाथरुममा चाहिँ एकदमै चिसो छ नि त, पस्नै सकिरहेको छैन, त्यही भएर म चाहिँ यतै बाहिरै धुनु पर्यो लुगा भनेर धुनलाई रेडी पाइरहेको छु। आज चाहिँ मजाले घाम लागिरहेछ धेरै दिनपछि। त्यही साथीहरू लुगा धोइसकेर भेटौँला। उता चाहिँ धेरै चिसो छ नि त बाथरुममा, त्यही भएर म चाहिँ यहीँ लुगा धोइरहेको छु। कता हिँडेको छोरी? ल चाहिँ धेरै दिनपछि आज घाम लागिरहेछ नि त, त्यही भएर बिहानै लुगा धोइदिएको। कहाँ साबुन छ?
ए बुबु बुबु के को ए तातो भन्दैछ हौ, तातो तातो के को तातो तातो न चिसो, तातो न चिसो।
के भन्दैछ न दुईजना चाहिँ?
बढाइ
यहाँनिर आमा र नानी चाहिँ खेल्दै हुनुहुन्छ, दुईजना चाहिँ खेलेको खेलेकै। हो
हो भन्
हो हो हो,
हो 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 बिस्कुट खाने आफै ल, आफै झिकेर खाने ल, गुडियालाई पनि दिनु ल।
आफै झिकेर खान्छु अरे। हि के को हि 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 हि? घाम भएन, गर्मी भएन, घाममै बसेको छ। के खाएको? बिस्कुट। नाटक। दुईजना चाहिँ बसेर बिस्कुट खाइरहेछन् अरे। कहिले बिस्कुट नखाने मान्छेले त बिस्कुट खायो त। खै तिम्रो साथीलाई दिएको, साथीलाई पनि देऊ। छ हेरिरहेछ। खायो? खाएन? मैले नखाने, मलाई मन पर्दैन। म चाहिँ लुगा पनि धोइसकेँ,
कसो कसो खुट्टा।
अब खाना बसाउँछु म चाहिँ। यता दुईजना चाहिँ खेल्दै हुनुहुन्छ। अन्त साथीहरू मैले उता ग्यासमा चाहिँ खाना बसाइसकेको छु, अनि यता चाहिँ म सब्जी पकाउँदैछु अहिले। सब्जी चाहिँ के छ भने यता देख्न सक्नुहुन्छ आजको सब्जी यता चाहिँ देख्न सक्नुहुन्छ मासु छ आज चाहिँ। अनि पकाउन आँटिरहेछु म चाहिँ त। अन्त मैले त सब्जी चाहिँ बसाइसकेँ, भर्खर बसाइरहेको छु। अब यसलाई मजाले छोपिदिने हो। मैले सब्जी बसाइरहेछु। हजुर हुन्छ। यस्तो घाम लागिरहेछ नि आज त, घाम लागिरहेछ।
त्यही हो, अरू त के भन्नु र। अहिले चाहिँ म चाहिँ सब्जी पकाइरहेछु। मैले मसला पिसिरहेको थिएँ, यो लगाउने हो। अब यता चाहिँ पाक्दैछ मसला र अब टमाटर हाल्ने बेला भइरहेछ। अन्त आमाले चाहिँ टमाटर ल्याइदिँदै हुनुहुन्छ। यिनीहरूमा चाहिँ मेरो सब्जी पाक्न पाक्न लागिरहेछ। यता देख्न सक्नुहुन्छ पाकिसक्न लागिरहेछ। अब यस्तो भइरहेछ, पाक्न लागिरहेछ। चाहिँ रक्ती हालेर कस्तो लास्टै मिठो हुन्छ यसरी रक्ती हालेर पकाएको नि, मलाई साह्रै मनपर्छ भने। यता देख्न सक्नुहुन्छ रक्ती हालेको मासु लास्टै मिठो हुन्छ। आमाले चाहिँ उहाँदेखि हेर्दै हुनुहुँदो रहेछ। अन्त साथीहरू मेरो चाहिँ सब्जी पाकिसक्यो, यता देख्न सक्नुहुन्छ पाकिसक्यो। अब खाना खाने हो। बोसो छ बोसो। अन्त साथीहरू हामीले चाहिँ दिउँसो खाजा साजा खाएर नानीलाई सुताएर उठाएर नुहाइदिएर आफू पनि नुहाएर अहिले चाहिँ बसिरहेछौँ। दिउँसो चाहिँ मैले भ्लग बनाइनँ किनभने काममा अलिअलि बिजी भएँ। सरसफाइमा बल्ल बल्ल घाम लागेको थियो अनि लुगा धुँदा नानीलाई नुहाइदिँदा त्यत्तिकै भयो, भ्लग पनि बनाउन भ्याइनँ। अनि अहिले चाहिँ एकैचोटि बेलुकादेखि भ्लग बनाउँदैछु। अब पकाउने खाना, फेरि खाना पकाउनु, फेरि खाने हो। घाम पनि यहाँ माथि पुगिसकेछ। त्यही हो साथीहरू, अरू त के भन्नु र। यता चाहिँ आमाहरूले सब्जी केलाउँदै हुनुहुन्छ अहिले पकाउनको लागि सिमीको सब्जी। आमा नानी भाइले चाहिँ। त्यही हो साथीहरू। आमा र नानी चाहिँ यता हुनुहुन्छ। नानीले चाहिँ बनाना खाइरहेछ। के हो त्यो कोनी?
ललिपप।
ललिपप। ए ल, अब कहाँ जाने?
मुनि बाटोमा।
यहाँ मुनि बाटोमा। Bye bye.
Bye bye.
आमा र नानी चाहिँ खेल्दै हुनुहुन्छ। म चाहिँ खाना सब्जी बनाउँदैछु फेरि पनि बेलुकाको खाना सब्जी पकाएरै जाने भयो मेरो चाहिँ जिन्दगी। लागे दुईजना चाहिँ अब। अन्त साथीहरू मैले चाहिँ खाना बसाइसकेको छु यता। अब सब्जी चाहिँ उतै आगोमा पकाउँछु, हेर्दै गर्नु होला। अब यो खाना पकाएको त भ्लग बनाउनु होला नि। अन्त साथीहरू म चाहिँ सब्जी पकाउन लागिरहेको छु। खाना चाहिँ बसिसकेँ। सब्जी चाहिँ छ यता आज चाहिँ सिमी र इस्कुस छ, आमाले काटिदिनु भएको। अनि मासु पनि छ। मासु चाहिँ एक खाएपछि अमन भइहाल्छ, त्यही भएर इस्कुस र सिमी पकाउने हो। त्यही साथीहरू मैले कराई बसाइसकेको छु, अब पकाइहाल्छु म। यता मजाले बलिरहेछ आगो, अब पकाउँछु म। अन्त अहिले चाहिँ मेरो चाहिँ सब्जी पाकिसक्यो, देख्न सक्नुहुन्छ सिमीको सब्जी पाकिसक्यो मेरो चाहिँ, देख्न सक्नुहुन्छ। त्यही हो, आफै बाउलाई जस्तो बोलिरहेको छ भनेर हेर्दै हुनुहुन्छ क्या उतादेखि। त्यही हो, सब्जी पाकिसक्यो।